समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।
प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मला पन्तको बलात्कारपछि हत्याको घटना आश्चर्यजनक भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले बलात्कारपछिका हत्याका अरू घटनामा दोषी पत्ता लागे पनि यसमा कठिन भएको बताएका हुन्। प्रहरीले सुरुमा केही गल्तीहरू गरेको देखिन्छ। प्रहरीले त्यो गल्ती किन गर्यो भनेर प्रहरीकै एकपछि अर्को टिम गुप्तचरहरू समेत पठाएर अनुसन्धान भइरहेको छ। पछिल्लो समयमा एआइजीको तहबाट अनुसन्धान गरेका छौँ, प्रधानमन्त्री ओलीले भने, तर अहिलेसम्म केही आश्चर्यजनक कुराहरू भएको छ। केही मानिसहरू अपराध आफूले यसरी गरेको हो भनेर बयान दिन्छन्, तर डिएनए मिल्दैन। अपराधीले स्वीकार्छ, कबुल गर्छ, डिएनए मिल्दैन। नेपाल प्रहरी आम रूपमा अपराध अनुसन्धानमा सक्षम भए पनि निर्मला पन्तको घटनामा भने अपराधी पत्ता नलाग्नु दुःखद भएको उनको भनाइ छ। नेपाल प्रहरी आम रूपमा अपराध अनुसन्धान गर्न, अपराधी पत्ता लगाउन, कारबाही गर्न सक्षम छ। 95% भन्दा बढी अपराध पत्ता लागेका छन्, प्रधानमन्त्रीले भने। यस बीचमा भएका यसै प्रकारका घटनामा आम रूपमा पत्ता लागेका छन्। बलात्कारका घटना, बलात्कार पछिका घटनाहरू प्रहरीले पत्ता लगाएको छ। तर दुःख लाग्दो कुरा, आश्चर्यजनक कुरा, निर्मला पन्तको यथार्थ अन्तिम रूपमा टुङ्गो लाग्न सकेको छैन। यो दुःखद पक्ष हो। प्रधानमन्त्री ओलीले निर्मला पन्तको घटनामा प्रहरीले स्वतन्त्र ढंगले अनुसन्धान गर्न नपाएको पनि जिकिर गरे। यस घटनाको छानबिन गर्ने संस्थाले स्वतन्त्र ढंगले गर्न नपाएको अवस्था पनि छ। त्यसभित्र कतिपय शक्तिहरूले आफ्नो स्वार्थ त्यहाँ मिसाएर त्यसलाई झण्डा बनाएर कुदेको पनि देखिन्छ। फलानालाई समात्नु पर्यो, फलानालाई किन समातिस, किन यता लग्यो, किन यता लागेन आदि, जसले गर्दा पनि अध्ययन अनुसन्धानको काममा व्यवधान भएको छ। प्रधानमन्त्री ओलीले ढिलो छिटो अपराधी पत्ता लाग्ने पनि दावी गरे। यस घटनामा संलग्न अपराधीलाई हामी कुनै पनि हालतमा छाड्दैनौँ। अलिकति ढिलो चाँडो होला, तर पत्ता लगाएर कानुनको दायरामा ल्याउने र सजायको भागी बनाउन हामी सक्छौँ भन्नेमा विश्वस्त छौँ। सरकार यसमा लागिरहेको छ। यो खबर हामीले अनलाइन खबरबाट लिएका हौँ।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।